सेवा उतुम्ते छ लोक बायुङ राई। गने खाना कोसुङ बनि इन्डिजिनस टेलिभिजन ITV Nepal नुङ किरात बायुङ राई सुम्निखीमके सहकार्य तयार दुमा कार्यक्रम जीफुङ। एम जीफुङ कार्यक्रम सञ्चालन पाचाको उद्देश्य बायुङ रदुदेके र तुमलो यालो र सिरली बलुद राफा लोएदमा र बमा इके कि किपि पिदमे पाइ उत्तमेम लुद ब्लन पाचोके लागि चाहिँ एम कार्यक्रम सञ्चालन बनाब। मेमके लागि गोकु एम कार्यक्रम दि र विभिन्न क्षेत्रके मुरुद रासमामे भौतिक रूप दि चाहिँ प्रस्तुत पकामदुम। आना एम कार्यक्रम दि कोङ चाहिँ र इकेङ समुदाय बायुङ रदुदिम र कानुनविद वकिल एम कार्यक्रम दि रातौँ र आमदवामे चक्रसेर बायुङ राई र आमदवालाई एम कार्यक्रम दि स्वागत पसौँ। गनीलाई एम कार्यक्रम दि स्वागत।
धन्यवाद लोक सर। र होपे एम इन्डिजिनस टेलिभिजन र ITV Nepal कोबा होपे देश विदेश दि बोक्बा बायुङ राई दोलाई यो सेवा बो।
अब एम कार्यक्रम दि अब चाहिँ गनी नुङ्ग भएकति र कोङसी लोदुम संब गनी कानुन क्षेत्रके चाहिँ नि र विज्ञ उद्यम कारणले गर्दा गनीलाई कानुन दियो इके चाहिँ नि आदिवासी जनजाति नु सम्बन्धित दुम्बा कानुनके बारे दि मारा रहेछ गेखो रहेछ दासो हेलो पसम पर्ननि गनीलाई ngalla क्वेसन बार बखदा एम र ILO कसै चाहिँ नि 69 दाना मारा हो।
ILO 169 दासो भन्दा ngalla ILO दाना मारा मेमगु किची प्रष्ट पाङा। ILO दाना अन्तर्राष्ट्रिय श्रम सङ्गठन। एम चाहिँ पहिलो विश्वयुद्ध 1914बाट 1918 सम्म लगभग 4 वर्ष चल्यो। 4 वर्ष चलेपछि मेकेदी मेममा समाहित हुने राष्ट्रहरूका साथै आफा होपे मुरिदो दाएको आदिवासी जनजाति, आफा नन आदिवासी दो होइन, आमदोलाई मेम प्रथम विश्वयुद्धमै भयङ्कर असर गर्यो। आमदो के जापे टुप्पे जाम्ता होला, आमदो के मारामारा जाम्ता होला, व्यापार व्यवसाय होपे जाम्ता होला। अनि कोखे कोङ अब 4 वर्ष विश्वयुद्ध दिम्ता भनेपछि मेकेदी त कोङ भयानक परिस्थिति झोक्राता होला। म्याम परिस्थितिलाई समाधान पाचोके लागि अथवा आमदो के हक अधिकार, स्वास्थ्य, शिक्षा होइन, आमदो के व्यापार व्यवसाय रोजगारी के सम्बन्धित व्यवस्था पाचोको लागि चाहिँ एम अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO चाहिँ 1919, सन् 1919मा जेनेभा स्विजरल्यान्डमा स्थापना दिमताम हो। एम चाहिँ मी चाहिँ ngalla चाहिँ होपे मुरिदो के एम वार पछाडि के ऊ अवस्था तामतामे म्याम भन्दा यो अब त्यसपछि जाउँ हामी गई आदिवासी जनजाति। आदिवासी जनजाति दाना मारा गेखम खालके जाति खेदा दोबोकेङ भाषा, दोबोकेङ परम्परा, प्राकृतिकसँग नजिक रमेर बस्ने, एक किसिमकै काबिला खमे मा अब प्रकृतिसँग रमाउने र दोबोकेङ इतिहासलाई जोगे पासो रान्तामे मुरिदोलाई चाहिँ आदिवासी जनजाति दाया। अनि एमे जब ILO स्थापना 1919 दिम्ता, सन् 1919 दि ILO स्थापना दिम्ता, अनि आम चामी चाहिँ विश्वमा शान्ति कायम गर्ने होइन, मानवको रक्षा गर्ने उद्देश्यले विभिन्न सन्धिहरूको निर्माण गर्न थाले। आमदोमी एउटा संयुक्त राष्ट्र सङ्घ जस्तै, संयुक्त राष्ट्र सङ्घ त 1945मा स्थापना भयो, तर एम चाहिँ 1919मा स्थापना भयो। अनि एम चाहिँ मी चाहिँ ILO 169 दि लाचो भन्दा ngalla गई ILO 107 दि लाए, 100 म्याम दाना सन्धि हो होइन। म्याम सन्धि दि चाहिँ ILO 107 माराङ आवश्यकता बो खेदा म्याम बुझ्नुपर्ने कुरा चाहिँ जब ILO मी अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सन्धि 107 निकाल्यो, म्याम चाहिँ मारा के तथ्यलाई बाहिर उजागर गर्यो भने आफ्नै भाषा भएको, आफ्नै संस्कृति भएको, आफ्नै धर्म भएको, आफ्नै परम्परा, आफ्नै जीवनशैली होइन, प्रकृतिसँग रमाउने खालका मान्छेहरू पनि रहेछन् है भनेर ILO 169 आउनुभन्दा पहिले ILO 107
ma'am चाहिँ ओजेल गेक्सो परेदम।
म्याम चाहिँ लुकेर छरेर कुना काप्चा जङ्गल होइन ओडार कतै बसेर बसेको आदिवासी जनजातिलाई चाहिँ पहिचानमा ल्यायो।
ए, सङ्गठन गर्ने
सङ्गठन म्याम चाहिँ पहिचान मात्रै ल्यायो। यो भनेको 1957 तिरको कुरा।
ए,
ILO 107 मा सन्धि 107 भनेको 1957 मा निकाल्यो। म्याम पछि 57 पछि ILO 169, ILO 169, ILO 169 चाहिँ 1989, यानि कि म्यामभन्दा 32 वर्ष पछाडि। म्याम ILO 107 ले ल्याएको तथ्यलाई बाहिर जुन बाहिर ल्याइदियो, यस्ता खालका जाति रहेछन्, यस्तो भाषा, वेशभूषा, धर्म, संस्कृति, संस्कार होइन, शिक्षा, खानपिन भएको मान्छे चाहिँ यस्तो रहेछ है भनेर उसले पत्ता लगाइदिएपछि ILO 169 चाहिँ 1989 मा यसले चाहिँ फेरि आदिवासी जनजातिको उमा हकमा चाहिँ यसले चाहिँ एउटा अर्को सन्धि बनायो।
म्यामलाई समेटे पासमाम कि छुट्टै
पहिले चाहिँ ILO 107 चाहिँ उसले चाहिँ पहिचान मात्रै देखाइदियो होइन, यस्तो मान्छेहरू पनि रहेछन् है, यिनीहरूको पनि संरक्षण
जापे तुपे भयो, जरो जसी भयो, आमदके चाहिँ होइन, तुम्लो यालो थिमे होइन
रहेछ है रहेछ है भनेर त्यो क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो मात्रै लगाइदियो। म्यामपछि आम्दोके हक अधिकार, आम्दोलाई एकखपा जति म्यामको उनीहरूको जाति वेशभूषालाई स्वीकृति संरक्षण गर्ने, विकास गर्ने, सम्वर्धन गर्ने भनेर चाहिँ ILO 169 मी पाप्ता होइन। अनि म्याम ILO 169 मी सबै अधिकारहरू राज्यमा सहभागितादेखि लिएर होइन, उसको अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, वेशभूषाको अधिकार, इतिहास, उसको प्राकृतिक अधिकार होइन, प्राकृतिक अधिकार, उसको मौलिक अधिकार, फन्डामेन्टल राइट्स हरूको सबैको व्यवस्था ILO 169 ले गर्यो।
अब ILO पाप्ताखा त जस्तै एमलाई चाहिँ नि लो आकम आदिवासी के लो रहेछ होइन, आके भाषा संस्कृति के।
हजुर।
तर एम चाहिँ श्रम नु गेक्सो जोडे पाप्ता मगा?
श्रम चाहिँ गु नाङ्दातिम पहिलो विश्वयुद्ध 1914बाट 1918 सम्ममा भयो। दोस्रो विश्वयुद्ध त्यसको कति वर्ष पछाडि भयो, 1938 देखि 1945 सम्म, 1944 अन्तिम अथवा 45 सम्म भयो। भनेपछि गेसो वर्षको अन्तर दिदिम त एम?
19-20 वर्ष होला।
19-20 वर्षको अन्तर त्यो सेकेन्ड वर्ल्ड वार दिमताम पछि फर्स्ट वर्ल्ड वार दि ILO 107 मी आदिवासी हुन् है यिनीहरू, इन्डिजिनियस पिपल हुन् रहेछन् यिनीहरू, यिनीहरूको यो यो विशेषता रहेछ भनेर पत्ता मात्रै लगाइदियो। म्याम त सेकेन्ड वार भएपछि, सेकेन्ड वार भइसकेपछि चाहिँ ILO 169 आयो।
म्यामलाई चाहिँ आमदके श्रम नुङ जोडो।
अब यस्तो छ, म्याम नोथा ILO मी धेरैवटा सन्धिहरू निकाले होइन, बालबालिका सम्बन्धी, महिला सम्बन्धी, तपाईँको अनि रोजगार सम्बन्धी, श्रम सम्बन्धी, अब समान ज्याला सम्बन्धी, थुप्रो सय भन्दा अब यही नै ILO 169 भइसक्यो नि त, योभन्दा अगाडि पनि अरू पनि सन्धिहरू आयो होला। भनेपछि यो हाम्रो जनजातिको चाहिँ केमा पर्यो भन्दाखेरि 169 मा पर्यो, भनेपछि अरू पनि आयो होला। तर नेपाल चाहिँ अहिलेसम्म नेपालले चाहिँ उसले रेटिफाई गरेको चाहिँ 20वटा जति चाहिँ एम नेपालमी रेटिफाई पाप्ताम्बो होइन।
आए मेम दिम्सो मामिङ श्रमसँग सम्बन्धित, जीविकोपार्जनसँग सम्बन्धित दिमतामिङ एमलाई श्रम सङ्गठन अन्तर्गत हेरेको होला।
जस्तो नेपालमी चाहिँ नि गनी दातानी 20 वटा जति दानी, तर फेरि आखना मेलदिर आचाइ कसै चाहिँ 69 मात्रै भयो हाइलाइट दिएर आचाइ, एम हाइलाइट दिएर कारण चाहिँ मारो?
अब एख आदिवासी जनजाति दाना विश्वके 6.2 पपुलेसन, यानि कि 45 करोड जति आदिवासी बोमे, होइन? आदिवासी बोमे आमदोके छुट्टै अब नेपालदी त अब आदिवासी लगभग 37% बोया टोटल।
मेम त मेम तथ्याङ्क।
होइन? तथ्याङ्कमी मेम चाहिँ मेखदा।
वास्तविक चाहिँ माबो मेम।
अब तर आनन्द पिली चाहिँ अब मेम बेलाके आदिवासी जनजाति कोङ काबिला युग खमे, ट्रिब्युनल खमे बोक्तामे नि, होइन? अब सिकार, मेम सिकार च्यासिबा, अब जङ्गली जीवजन्तु दो सासो मामी जाबा, होइन? खनी खोर्सिने अब प्राकृतिकसँग अब जता बकुके मुहान गेला बो मेम छेउछाउ बस्ने, मेकेदी पानीको सुविधा अब सावलादी बोङ्गे खेदा अब सिकार पाचोलाई सजिलो दिम्ता। तर मेम वर्ल्ड विश्वयुद्धमी एमलाई तहसनहस बनायो। तहसनहस बनाएको हुनाले नि एम अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ अब एमदोके विकास, एमदोलाई अब के रिजर्भेसन त भन्न मिलेन होला, होइन? संरक्षण, सम्वर्धन, आमदोके भाषा, संस्कृति, धर्म, परम्परा, वेशभूषा, स्वास्थ्य, शिक्षालाई चाहिँ एम आइएलओमी हेऱ्यो र
अनि एम त अब जस्तै भनौँ न मेकेदी त देखियो नि त आमदोके मेकेदी ज्ञान बक्ता होला, होइन? अब सिकिदो बक्ता होला, सिक्दो, होइन? अब मेन त धेरै जोडेदोमा रहेछ नि त केम आइएलओ हुँदा।
एमनुङ मुख्य कुरो आदिवासी अब एम आइएलओ 169 को जुन गोइ लो पासुङ बोया, एमदो चाहिँ आदिवासी नुङ सम्बन्धित विषय नि, सम्बन्धित उनी सन्धि नि।
नेपालमी सन्धि हस्ताक्षर पान्थ्यौँ त।
एम चाहिँ 2007, सन् 2007 दी चाहिँ नेपालके मेम तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामी एम चाहिँ रेटिफाई पाप्ताम।
पाप्ता खेदा जस्तै नेपालदी एम सन्धि दिम्मेपछि कानुनके रूप दी गेना लागेदुम, आखना नेपालदिम चाहिँ अवस्था दी एम कानुनी रूप दिल्ला बकी माबो?
हजुर।
अवस्था मारो?
अब एम चाहिँ एमके कानुनके रूप लाजलाई जिजी मारा दिम खेदा मेमदी जब संयुक्त राष्ट्र मेम चाहिँ आइएलओ दी रेटिफाई अथवा सिग्नेचर दिम, होइन? मेमलाई चाहिँ गु एम मान्छु है, अब गु एमके मेम्बर दिम्ती अथवा दासो मामी जब हस्ताक्षर पामे, अनि मेमपछि दोबोके मुलुक दी रासो मामी एमदा फेरि संसदके उमी पास पाचो दिम। संसदको अधिवेशनले ठिक छ, यो अब हामीले मान्ने भयौँ दासो मामी बहुमतमी एमलाई पास पाचो दिम।
अन्त पास त दिम अब नि त।
पास, जब पास पाया, संसदके बहुमतमी जब पास दिम, पास पाएपछि मेम चाहिँ कानुन नेपालके राष्ट्रिय कानुन सरह दिम्ता। एम हुनु चाहिँ अन्तर्राष्ट्रिय सन्धि, तर नेपालदी चाहिँ एम चाहिँ फेरि अब राष्ट्रिय कानुन सरह दिम्ता। यदि राष्ट्रिय सरह कानुन सरह दिम्ता र एम राष्ट्रिय कानुन सरह दिम्तामपछि एमनुङ जुन राष्ट्रमी मेम आइएलओ 169 एडप्ट पाबा नि, आमचाके देश दी मेमनुङ बाजिने कानुन बोखेदा राष्ट्रको कानुन चाहिँ बाजिएसम्ममा खारेज हुने र यो सन्धि चाहिँ कानुन हुने दिम, होइन? यो चाहिँ तपाईँको नेपाल सन्धि ऐन 2047 को दफा 9 ले व्यवस्था गरेको छ। एम चाहिँ स्पेसल ऐन दिङ यसी यो बाजियो भने राष्ट्रको कानुन चाहिँ खारेज हुने, सन्धि चाहिँ कानुन, अनिवार्य कानुन हुने दासोमामी व्यवस्था गरेको छ।
एम आदिवासीको लागि एम लागु दुम्बा बमको नेपालदी?
आदिवासीको लागि अब एख अब आदिवासी भन्नेको परिभाषा नाङ्गा दिम त है। अब आदिवासीको हक अधिकार भोग अनि चाहिँ हक अधिकार भोग चाहिँ जमिन जङ्गल र जल।
जल।
अब त्यो सँगसँगै एम नुङ फेरि एम के भन्छ आकाशलाई, आकाश पनि होला, अब स्वास्थ्य स्वच्छ हावाको कुरा पनि आउला, मेम्यो लो रा होला नि होइन। तेम्ने चाहिँ आमदोके नितान्त अधिकार दि अग्र अधिकार दिम भन्ने 169 ले भाग 7 दफा 44 सम्मको व्यवस्थामा जल जमिन र जङ्गलमा चाहिँ आदिवासीहरूको ऊ छ भन्ने कुरामा जम्मा दुईटा कुरा, स्पेसल दुईटा कुरा छ। एउटा चाहिँ यसमा प्रायोरिटी होइन, free for priority informed consent अथवा त्यो प्रयोग गर्नुभन्दा अगाडि चाहिँ आदिवासी जनजातिहरूलाई पूर्व सूचना हुनुपर्छ, पूर्व सूचना गर्नुपर्छ भनेर त्यसलाई चाहिँ एफपिक भनेर एउटा त्यो टपिक म्याम दिम त। अनि अर्को चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, आफ्नो धर्म, संस्कार, संस्कृतिको लागि चाहिँ आदिवासीले, आदिवासी दोमी चाहिँ सेल्फ डिटर्मिनेसन हुन पाउने अथवा आफ्नो आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ व्यवस्था छ यहाँ।
मुख्य त अब इके त खाना सम्बन्ध मारै माओ मक सरकार मानङ मा अब इके भाषाकै लागि संस्कारकै लागि त पाछा मारै छ।
हो।
जस्तै कुनै आयोजन दुम्न त गए ngalla चाहिने अब होइन एके मूल आदिवासी दल थाहा छ म थाहा मार्दम मक अब
अब हजुर, अब एखम्बो राज्यमी अब सन् 2007 दिङ गिरिजाके पालादी सिग्नेचर प्राप्त होइन। म्याम नोथा मारा मारा एउटा आदिवासी नेपाल आदिवासी महासङ्घको स्थापना भयो। अनि आकुङमे नेपाल आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान मेबी 2058 सालदेखि स्थापना भयो होइन। अब एम दोके फेरि एम अध्यक्ष चाहिँ स्युदिमे प्रधानमन्त्री होइन, आफू चाहिँ अब राष्ट्रपति नि मनोनित गर्ने ऊ छ। अनि
उपाध्यक्ष त मेम राजनीतिक नियुक्ति हो नि त।
म्याम राजनीतिक नियुक्ति हो। म्याम चाहिँ अब स्यु प्रधानमन्त्री पो आमकेङ मुरी फ्रीमै होला नि है। अनि अनि आकुङमे चाहिँ संविधानको धारा 261 दि आदिवासी जनजाति आयोग बो
मेमै भने खान सम्बन्ध। मेम त तापा मात्रै हो।
है। अनि एके मारा दिम्दा खेदा अब एम त पोलिटिकल जोइनमेन्ट दिम्ता होइन। अब आदिवासी जनजाति नेपाल 36-37% बोयादा अब
खास
खास दि त अब जस्तै अब सडक विकास राष्ट्रिय योजनाको काम भयो भने अथवा खानी उत्खनन सम्बन्धी भयो भने, वन पैदावारको कुरामा को पैदावारको सम्बन्धी बी काम पाचो पर्यो भने, बिजुली घिलिन्चोला हाइड्रो पावर बने पाचोको लागि हाइड्रो पावरको योजना दिम्ता खेदा ngalla त ILO 16 के मेम धारा दमी त मारा दामा खेदा ngalla चाहिँ आदिवासी जनजाति दोलाई एम चाहिँ थाहा गिचो पर्छ, इन्फर्म गिचो पर्छ, आमदोके स्वीकृति ब्लाचो पर्छ भन्ने व्यवस्था पान्नु। तर एकेदि मारा बोखेदा आदिवासी जनजातिलाई के चाहिँ राज्यमी हेय दृष्टिकोण एम सम्बन्धी ऊ चाहिँ अब एउटा अलिकति चलन चल्ती भन्दा पनि संवैधानिक अधिकार स्वरूप चाहिँ सामाजिक न्यायको हक, गुण सामाजिक न्यायको हक मौलिक अधिकारभित्र म्याम व्यवस्था पाना भयो। म्याम चाहिँ मिची मारा पाखेदा समानुपातिक समावेशीताको सिद्धान्तमा चाहिँ आदिवासी जनजाति होइन, पिछडिएको वर्ग, सीमान्तकृत, मधेसी, थारू, मुस्लिम आदिहरूलाई आम्दोलाई तान्ने व्यवस्था चाहिँ समानुपातिक व्यवस्था इलेक्सन, सङ्घीय इलेक्सन बो, इलेक्सन सङ्घीय कानुन बो, अब म्याम कानुन प्रदेशीय लागू थियो दिम्जो चाहिँ।
तर एम प्रतिष्ठान अनि महासंघ,
राजनीतिक नियुक्ति जम्मा
एमदि पोलिटिकल एपोइन्टमेन्ट दिम्सुमामी आमदोमी चाहिँ कि चाहिँ दोबोके भाषा सम्बन्धी, शिक्षा सम्बन्धी, अधिकार हक अधिकार सम्बन्धी चाहिँ इन्डिफरेन्स बो।
अनि गनिम दातानि त गो खाना मिम्तोङ जस्तै मेकेदि अब एमे दुधकोसीके बनि मे बिजुली लुन्छौँ। मेकेदि मे चाहिँ र खाना मिम्तोङ के मेकेदि मार दाना भए त मेकेदि विस्थापित दुमा आदिवासी त।
हजुर।
मेके खिम प्लनसङ गौमेन त आम बकेमे वा मेमे जग्गा हैन जमिन मात्रै मा। अब मेके आम गौनु सो त आके त मेकेदि पातुम्री त हैन। संस्कार कति तरबितर दुम्बो ग? मेके बक्सो अर्थ त आके कोङ संस्कार व संस्कृति बो।
एमके लागि चाहिँ
एमके क्षति सुम किया भन्ने कुरो भयो कि मेमदि।
एमके लागि त राष्ट्रिय योजना मी अब मेम आचिन्ची मुआब्जाके व्यवस्था चाहिँ
मुआब्जा त पैसा त
माचा पावन। तर अब आदिवासी जनजातिके उदि ङाला अब पूर्व सूचना गिचोदिम, पूर्व सूचना गिएम पछि आमदोके स्वीकृति ब्लाचोदिम, स्वीकृति ब्लाना पछि आमदोलाई मेखममेङ्गा आखुङमे ठाउँदि सिफ्ट पाचोदिम भन्ने नेपाल कानुन प्लस ILO 169 दि व्यवस्था चाहिँ बो। तर एम नेपालकै सर्वोच्च अदालतमी ल मेम चाहिँ पानी है दाया नायो एम मल्टिपार्टी सिस्टममी चाहिँ एमदोके कि चाहिँ हाली मुहाली चाहिँ दिमथाम कोङ। दोस्रो कुरो चाहिँ एम ILO 169 चाहिँ अब दोबो गोइ आदिवासी जनजातिके फेभर दिबो। अनि एमके लागि चाहिँ राज्य नुङ गोइ चाहिँ मोचो पर्यो अनि आमदोलाङ चाहिँ अब आफ्नो अधिकार त लिनु पर्यो भन्ने चेतना आयो कि चाहिँ माबो। एम चाहिँ कि चाहिँ दुःख लाग्दो कुरा हो।
एमके महत्त्व बक्स बक्स कहिले थाहा माबो।
थाहा माबो कि अब जोबा तुबा दोमी एम चाहिँ फ्लो मापामे आमदोमी द्यालदि मुरिदो अथवा जो मेकेदि बोमे नि आमदोमी चाहिँ आमदोमी एम आमदोलाई थाहा माबो। अनि थाहा मादिमपछि राज्य अलिकति निरङ्कुश हुन्छ आफ्नो राष्ट्रिय योजनामा, राज्य सञ्चालनमा त राज्य त कि चाहिँ कठोर दिम नि। अनि आमदोमी चाहिँ अलिकति आदिवासी दोलाई ओझेल पारेरै नि आमदो चाहिँ कार्यक्रम सञ्चालन पाना पामे म्याम गोइ पामतामेम ताया।
हैन, सत्ता त अब शक्तिकै रूपदेखि चल्ने हो।
हो।
हैन, सत्ता टिकाउनु त शक्ति त चाहियो।
तर मुख्य कुरो त गोइदि जनचेतना हैन। एम चाहिँ गोइके एम चाहिँ अन्तर्राष्ट्रिय अधिकार बो रहेछ है। एम चाहिँ संसदबाट नै पास भइसकेको रहेछ है दोबोके अधिकार, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, जमिन सम्बन्धी, एम धर्म, संस्कार, संस्कृति सम्बन्धी दोबोलाई चाहिँ राज्यमी चाहिँ ङालाङ ऊ चाहिँ गिम्तामेम बो है भन्ने जनचेतना चाहिँ दोबोके द्याल्दी।
हैन, आखना त अब यिनीके लु अनुसार मी त जस्तै स्थानीय निकायदि आखना त 15% त आदिवासी जनजातिके हितदि काम पाउँदा नि त। तर मेकेदि मार पामे खेदा कोङ लामेके मन्दिर कि कोङ लाम धोमे इके भाषा संस्कारके दि चाहिँ मेम खर्च दिम्च भयो नि त नि।
गेसो ठाउँदि गोइके अब मेम अब देवता दोके थाम थपना दो दिम्मेमा। अब मेम यो दोलाई अब हुन चाहिँ अब मेमके लागि त अब सहमति दि अब ठ्याक्कै अब अकाट्य खमे ओके एम ऊ चाहिँ एक्कै दिम्चो दिम भनेर गोइमी अब जित पासियो मान्यो, एउटा राष्ट्रिय स्तरको योजना दि मेम यो पासी त मान्यो होला हैन। त्यसको उचित व्यवस्थापन अथवा त्यो सँगैको त्योभन्दा सुविधा सम्पन्न। अब यहाँ त कस्तो गेखम बोखे त जस्तै ओके मानौँ कोङ उ बो ओके थाक थलो बो मेकारलाङ लाम धेरैछ पऱ्यो भने पनि मेम ILO 169 di त स्युके हो आमके पर्मिसन चाहिदिम भन्ने लोभ बोक्चोदा। तर एम चाहिँ अब चेतना कि चाहिँ माबो है।
एम चाहिँ केङ कमजोरी रहेछ?
सम्भवतः अब इकेङ भन्दा त अब गोइ कि चाहिँ अब ङिमा खमै अब दिम हैन। अब सिस्को दिम हैन। अब तर अब एम किची एम चाहिँ अब गोइमी बाध्यकारी एक एम दो एम मोचोलाई चाहिँ बाध्यका दिम ताया।
अनि मेम के अर्थ गोइमी अब वाखा वाखा लाम्चो पर्यो, अब खानाङ माखेदा अब निवा सेपाचो पर्यो।
निवा सेपाचो पर्यो, वाखा वाखा लाम्चो पर्यो, वाखा वाखा लामे नायो तपाईको इनिके माखाना एम नेपालदी आदिवासी जनजाति दो देलदी हैन, अब रुरल एरियादी चाहिँ एम पिछडी पिछडी दिम्चो चाहिँ त एम मल्टिपार्टी सिस्टममी किची गडबड पाम्ताम्बो। मल्टिपार्टी सिस्टम बहुदलीय व्यवस्थामा मारा दिमखेदा जुन दलले बेसी बहुमत ल्यायो उसको जित हुने हो नि। अनि आम चाहिँ अब एम अब दुःख आकुङमे दुःख लाग्दो लोदा मारा बोखेदा गोइ भन्दा बाजी थारी दो धेरै ङाल्ला बोमे है। अब शिक्षा क्षेत्रदी, पोलिटिकल क्षेत्रदी, अब आमदोके चतुर्याइ दियो हैन, आमदो किची गोइ भन्दा ङाल्लाङ्गा बमे।
अनि आमदोम दामे नि, आमदोम त ठ्याक्कै चाहिँ नि मार दाम खेदा हृदयमा दिमागमी चले दम्चो दामे नि त।
अनि
दिमागमी त मेमे रिमा मारिमा छुटेमा प छुटाउने त र अब रिमा मारिमा ठिक बेठिक दाने हृदयमा हो।
हो
आमदोके त दया त मादम नि आमदोङ दामे नि त द्वन्द्वम दामे मिममा दामे।
अनि बहुदलीय पार्टी सिस्टमदी आमदोङ्गा ङाल्ला बोमे। आफादी त बोमे बोमे ब्युरोक्रेसी दियो मेखामेङ्गा होला हैन। सम्भवतः एम यो आदिवासी जनजाति कोटा मार्फत अहिले किची पछिल्लो समयदी अब आदिवासी जनजाति दोयो समावेशी दिम्ता मेम्बो, तर आमदोको तुलनादी न्यून म्याम यो कोटा छुट्याएर, आरक्षण कोटा छुट्याएर क अनि पोलिटिक्स दियो आमदो ङाल्ला बोमे खेदा स्यु लिडर दिम्मे आमके त अब बहुमत के अब यो प्रजातन्त्रमा चाहिँ एउटा बहुमतको कदर गर्नुपर्छ भन्ने कुरा चाहिँ कि दार्शनिक सुकरात खमी दिम्चो पर्यो हैन, एक्लो शुक्र कि माखेदा एम गुची म्याम ताङा।
ल अब चाहिँ यिनीके महत्त्वपूर्ण समय पनि दिनुभयो। अब लोपा त धेरै वक्ता तर समयमै अब गइलाई मारिम दिस्यो। लासो लासो श्रोताहरूलाई मार्दा नि।
लु अब देश विदेशदी र बोक्बा होप्पे बायुङ रोदिदोलाई गोइ अब गुमारा दाङा खेदा आन्दिनके उदी गोइ आदिवासी जनजाति गोइलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनमी यो भयङ्कर अधिकारके व्यवस्था पाम्ता मेम्बो अधिकार, स्वास्थ्यदी अधिकार भो, शिक्षादी, धर्म, संस्कृति, भाषा, लिपि हैन, अब एम जल जमिन उदी मेकम अधिकार गिम्ता मेम्बो। अब मेम गोइ भर्खर अब एम सुरु दिमताम त 1919 देखिन, तर गोइलाई बक्के गोइ यो अब निन्सोङ पान्ता एम्बो। अब एमदी किची अब अध्ययन पासो मामी अब दोबोके राइट्स चाहिँ पुन्सो मामीमा गेक्सो मामी अब न्यु लाम्सो मामी चाहिँ पाचो दिम एमदे चाहिँ होप्पे गोइ कोङ दिम्चो दिम गु एमदोलाई एमङ अनुरोध पाङा।
न्यु लाम्सो
र कार्यक्रम अन्तिम अन्तिम दिममा खेदा अब एम अमूल्य समय यिनीके अमूल्य समय अब ओके त के समय र खास अब दी अब यिनीके दुई चार शब्द जिल्चो गिन्तानी गनीलाई यो एम गनीलाई एम जीफुङ टोलीलाई धन्यवाद, प्राविधिक वार्ता दोलाई यो धन्यवाद। र एमे अब एम अवसर गिवा इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाललाई यो धेरै धेरै धन्यवाद। दासो मामै ओके लो तिङ पाङा अनि मखला।
ल र आना समय गिन्तनी मेमके लागि अनि मखला। अब लासो लासोङ चाहिँ एम कार्यक्रम गनीलाई गेखम लागेदम त र यिनीके सल्लाह सुझाव दो चाहिने indigenous television@gmail arlo 873 8375 र @gmail the चाहिँ सल्लाह सुझाव के किनी होला। गनी खाना गेला काम दी व्यस्त पनि होला र युसनिम बेला कोचोके लागि इन्जिनियस र युट्युब र आइटिभी युट्युब दि चाहिँ नि पुरस्कार केवेला दि कोने तनि दासोङ एम कार्यक्रम देङ र बिदा पुन्सोङ अनि बखोला।